हेलो एभ्रिवान, नमस्ते। अनि यो एकदम सुनौलो बिहानीबाट
चिरिक्कै घाम।
चिरिक्क घामबाट सबैलाई सम्झना भन्नु पर्यो हैन।
यस,
यो मेरो चाहिँ यो राम्रो बानी भनेको नराम्रो बानी भने ससुराली जाने भने पछि चाहिँ मेरो खुट्टा भुइँ हुँदैन के। आज चाहिँ यो
गाडीमा छ, भुइँमा छैन।
के अरे बिन्दा गुरुङको चेलीले यहाँ खाना बोलाएको छ तिजको भाग गर्दाखेरि हामी चाहिँ अब where we heading London Woolwich, right?
Village.
अनि हाम्रो जोर्नी यहाँबाट वुलविचसम्म चाहिँ कति साढे घन्टा,
नो, 2 आवर्स अलिकति।
2 आवर्स अलिकति, okay let's say 2 hours, right? So 11 बज्यो अहिले,
Traffic परेन पनि। 11:55 2 मिनट
एक बजेतिर चाहिँ पुग्ने चाहिँ बन्दोबस्त भन्ने कि
बन्दोबस्त छ, छाटकाट छ।
एम छ हैन।
ए हजुर हजुर। अनि आज त के हो, चट्ट परेर दारी जुङ्गाहरू सबै सिनिक्कै पारेछ त। अरू बेला त झिङ्गिङ्ग भएर बस्थ्यो। के हो त्यस्तो?
त्यही त म त ससुराली जाने भनेपछि मेरो जाँगर मेरो जोस नै भिन्दै हुन्छ क्या, बुझ्यो नि?
त्यसो भए तिमीलाई त कहीँ जान पनि ढाँट्नु पनि रहेछ। ससुराली भनेर ढाँट्दिनँ नि, चिटिक्क पर्ने। अनि अरू बेला त झिङ्गिङ्ग दारी जुङ्गा केही नै गर्दैन।
त्यही गर्नु पर्ला।
आज चट्ट ओ नयाँ भएछ लाग्छ त अर्का।
यस्तो यो भेष पनि ससुराली दिएको मलाई फेरि, बुझ्यो?
अहिले ढाँट्छस्, मैले किनिदिएको यो त।
भेष पनि एउटा दुईवटा भए पो हुन्छ, अब थुप्रै भेषहरू छ। अब प्राय प्राय मेरो यो कपडाहरू चाहिँ ससुरालीबाटै आउँछ क्या फेरि। गर्दा यो पनि उतैबाट आयो कि भनेर फेरि उताको नाम दिएको त भाग्यमानीको अब भुतै कमरा, भुतै कमरा होइन।
आमामामा, भाग्यमानीको के हो रे? भूतै कमारो। हो
ए अघि हामी कहाँ थियौँ अरे, दारी जुङ्गाको कुरा आउँथ्यो होइन।
हो हजुर।
मेन चाहिँ मेरो यो दारी जुङ्गा काट्नेको चाहिँ कारणहरू छ क्या। एउटा कारण चाहिँ गाडी चलाउँदा चाहिँ दायाँ बायाँ हेर्नु पऱ्यो फेरि होइन।
हो इगल I.
यसो के अरे के यताउति के गर्नुपर्छ, के अरे हेर्नुपर्ने छ गर्नुपर्ने छ भने सेफ्टीको केही छ भने भन है तिमी, बुझ्यौ नि।
हस् हजुर।
अनि चाहिँ यो दारी जुङ्गा काट्नुको चाहिँ कारणहरू छन्। कारण मध्ये एकमा चाहिँ के भन्छ भने हरेक पटक यो दारी जुङ्गा पालेको बेलामा चाहिँ फोन गऱ्यो भने चाहिँ मेरो आमाले चाहिँ के हो तिमी चाहिँ गुन्डा जस्तो देखेछ, राम्रो देखेन बाबु, चटाक चुटुक हुनु पर्यो, तिमी पहिलाको एक्स लाउरे भन्छ, के हो यस्तो के अरे झिङ्रिङ के अरे कपाल पाल्ने जुङ्गा पाल्ने भनेर भन्नुहुन्छ क्या, बुझ्यो नि। अब यो चटक्क चाहिँ यो जुङ्गा दारी काटेपछि मेरो आमा चाहिँ बेसरी खुसी होइन।
आमा खुसी हो।
गर्दाखेरि नम्बर 1 मेरो आमाको खुसीको लागि है। नम्बर 2मा चाहिँ अब मेरो भगवान् यहीँ नजिकै छ बिन्दा गुरुङ, ऊ खुसी हुने हो चिटिक्क परेपछि, हो कि होइन? हो कि होइन?
ओके
तिमीले दार्जिलिङ काट भनेपछि काटिहालेँ मैले, हो कि होइन?
हो, एकभन्दा फ्याट्टै।
है।
तिमी पो मैले आज के बनाएको थिएँ तिमीलाई? आज के आयो तिमीले? मैले आज बिहान के बनाएको होला?
आज बिहान
मेरो कोसेली के हो?
कोसेली होइन, तपाईँलाई चाहिँ हिजो के अरे तपाईँको भाउजूले के को लागि फोन गरेर तपाईँलाई एउटा फरमाइस गरेर थियो, त्यो गीतको फरमाइस गरेर के हो?
सेलरोटीको फरमाइस हो।
के भन्नुभयो अरे भाउजूले?
भाउजूले तँलाई यहाँ एउटा फरमाइस गर्नु पर्यो भने त मैले थाहा पाइहालेँ। सेलरोटी बना भनेको भनेको। अँ अहिले चाहिँ 9-10 वटा बनाएर त भन्यो। अनि बनायो बिहान 8 ट्वाकको बनायो। गर्दाखेरि
एकदम मिठो भयो थियो तिम्रो रोटी चाहिँ, एज अलवेज
तिमीले त 3टा खायो है।
बिन्दाको रोटी फर्स्ट क्लास।
ओके, धन्यवाद धन्यवाद। ओके, अब कति भयो? 11:05 मिनट जस्तो भयो।
ल अब
दिन एकदम राम्रो छ है। ल let's continue. ल घाममा जाँदैछ है ड्राइभर साहेब।
मान्छे मान्छे
के छ ड्राइभर साहब?
अब त्यो ड्राइभिङ सेफ छैन
Driver, it's good, it's good, going well.
अहिलेसम्म राम्रै छ।
मान्छे गाडी र मान्छेलाई वान पिस लैजाऊ जता लगे पनि। Okay, that's what is matters. अरूलाई पनि
आज हामी चाहिँ यो के अरे मेन चाहिँ यो भिडियो हाल्नुको कारण चाहिँ हामी चाहिँ अब करिब करिब 2 घन्टाको चाहिँ हामी ट्राभल गर्दैछौँ। अनि चाहिँ मान्छेको आफ्नो आफ्नो भनाइहरू हुन्छ, आफ्नो आफ्नो प्रायोरिटीहरू हुन्छ होइन।
यस,
अनि गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ time is my biggest
commodity.
commodity. गर्दाखेरि चाहिँ यो समयलाई चाहिँ किन बिच बाटोमा जाँदै गर्दाखेरि यसो एक दुईवटा दृश्य तपाईँहरूलाई देखाउने र आफूले आफ्नो जीवनकालमा केही आफूले देखेका, भोगेका, सुनेका कुराहरू, अनुभवहरू तपाईँहरूको माझमा सेयर गर्ने। तिमी जस्तै राम्रो दिने।
ड्राइभर। म आज त नुहाएर निक्लेको नि है, रोटी हालेपछि त पुरै चिल्लो गनाउँछ नि त, घिउै सकेको थियो। एनिवे, अब कन्टिन्यू
ए फर्स्ट रोटी त जहिले पनि तिमीले त फेरि तिम्रो ससुराल चढाइहाल्यौ तिमीले होइन।
चढाउनु पऱ्यो नि त। ओके, you know सुरुको पकाएको सेलरोटी त नि चढाउनु पऱ्यो नि त पितृहरूलाई। अब यहाँनिर खाने नखाने भोलि त खाने थियो। ल ड्राइभर किन हाँसेको बिना भएकोमा के कारण?
अब हाँस्दा पनि अब के अरे अब कम्प्लेन गर्छौ तिमी, अब रिसायो भने त झन् तिमी त बोल्दै बोल्दैनौ।
जे पाइ त्यही,
अब के गर्नु त म मरौँ।
जे पाइ त्यही कुरा पनि यार। त्यसो म मरौँ कुरा नि
आज रोटी चाहिँ मिठो तिम्रो, एकदम रोटी मिठो लाग्यो।
झन् राम्रो भयो हुन त, किन भाउजूले रोटीमा खासै चिनी खाँदैन नि त धेरै। अनि के भन्छ सुरुको लट चाहिँ चिनी एकदम कम हाल्यो क्या, 8 टाकमा कति एक चम्चा अलिकति होला। सो भाउजूलाई त ठिकै हुन्छ, बाँकी हामीलाई फेरि 9-10 वटा चाहिँ चिनी थपेर बनायो। उसले त घरमै खाइसक्यो कतिवटा, 3टा खायो।
तिनवटा फर्स्ट चाहिँ अब तिमीले चढायो के अरे होइन, एज युजल तिम्रो चाहिँ त्यो रोटी फर्स्ट रोटी चढाउने चाहिँ तिमीले चाहिँ कहिलेबाट तिमीले सुरु गरेको, तिम्रो बानी कहिलेबाट पऱ्यो अब तिम्रो जहिले पनि?
मामालाई चढायो अनि पितृहरू सबैलाई। होइन यसो हो नि त, के अरे पहिला नि मैले त्यो सानो त्यो के भन्छ सेलरोटीहरू बनाउँदा मेरो फेरि खासै त्यस्तो के भन्छ प्रपर भनेर पूजा ठान्दै त छैन, तर साम बिहान यसो धुप बाल्ने ठाउँ छ। अनि त्यसमा चाहिँ मैले सेलरोटी हाल्दा चाहिँ यसो टकार्ने त थियो पहिला। सुरुको एउटा डट चाहिँ मैले चराहरूलाई फालिदिन्छ है जस बाहिर, अनि I don't know खोइ के पर्पजले हो। अनि त्यो अर्को चाहिँ अब पछि मामा जानु भएपछि त्यसपछि अब पितृहरू सम्झेर मामा सम्झेर राख्ने, मामाले बास्ना खान्छ क्या होइन। त्यो त अब आफ्नो त्यही मनको सन्तुष्टि भनेर हो, सायद पहिल्यैदेखि आएको चलनहरू आफूले फलो गरेर देख्दै आएको चिजहरू भएर होला सायद, I don't know. त्यो चाहिँ अब त्यो गरेर मामाले उहाँ पाउँछ होला भन्ने विश्वासमा हो के अरे, अब पितृहरूले नि हाम्रो हजुरबाहरूले नि सुन्यो होला भन्ने विश्वासले हो।
तर हजुरबा, आमाजी, तपाईँको ससुरी ससुरा, अनि हाम्रो साइली छ्यामा होइन, शिव, सबैलाई सम्झिनु पर्छ।
आमाजीहरू सबै हुनुहुन्छ नि त हाम्रो पितृहरू,
शिव,
सबैले उहाँ माथिबाट आज त बिन्दाले रोटी हालेर चाहिँ आइज आइज जम्मा हुँ सुँगौँ सुँगौँ भने नि।
तिम्रो अमिता आन्टी पनि होइन। अनि त्यो भन्दा नि मान्छेहरूले चाहिँ अब के अरे पाप लाग्छ, पुण्य कमाउने भन्ने कुराहरू हुन्छ नि यहाँ, विश्वास गर्न।
मेरो पर्सपेक्टिभ मात्रै हो। अब पाप लाग्छ र धर्म कमाउँछ भन्ने कुरामा चाहिँ एकदम मेरो सिम्पल मेरो सोचाइ, तिमी नभएको बेलामा तिमी त्यहाँ प्रेजेन्ट होस् या मरेर गएर होस्, जस तिमी नभएको बेलामा है तिम्रो बिहाफमा कसैले पनि तिम्रो बारेमा राम्रो सोच्छ, यो मान्छे त कति राम्रो थियो, ओ यो मान्छे रमाइलो मान्छे है, just anybody who enjoys your company, अनि प्लस तिम्रो नभएको बेलामा तिम्रो के भन्छ त्यो कमी खड्किन्छ भने I think त्यो तिमीले धर्म कमाएको हो क्या होइन। अनि यदि अब पाप भन्छ भने चाहिँ फेरि त्यही चिज ठिक उल्टो होइन, तिमी भएछ भने पनि ए मन नपर्ने,
ए यो मान्छे कति घिनलाग्दो मान्छे, यो कति मान्छे बोलाउनु पऱ्यो नि हुन्थ्यो मान्छेसँग, यो मान्छे गयो नि हुन्थ्यो भन्ने टाइपको।
अब तिमी त्यस्तो त होइन, त्यो it's not like that.
ए त्यो त घृणा भयो नि।
किनभने त्यो त घृणा अर्कै भइगयो, किनभने बिचरा त्यो मान्छेको माइन्ड मात्र पो नमिल्न सक्छ नि त अर्कोसँग होइन, थट मात्रै नमिलेको हो भने त फेरि त्यसलाई म पापमा त हाल्दिनँ नि त होइन। पाप is something that you have done very bad to other people, अनि अरूले चाहिँ तिमी पछि त्यो मान्छे बितेर गएपछि पनि भनौँ न गतिलो थिएन है, सबैलाई नराम्रो नै गर्थ्यो, दुःख दिन्थ्यो, what ever होइन। जस तपाईँको चाहिँ कुनै पनि राम्रो मेमोरी मान्छेले होल्ड गर्न सकेन होइन, so I think that is पाप के होइन।
अनि आखिरमा त अनि यो भौतिक शरीर हो क्या हाम्रो शरीर त। अनि जुन हामीले फिजिकल पेन पाउँछ नि, त्यो चाहिँ मान्छेहरूले चाहिँ पाप गरेको थियो त्यही भएर यस्तो कुहिएर किरा लाएर मऱ्यो रे होइन, कुनै के भन्छ, त्यो चाहिँ मैले अलिकति बिलिभ गर्दिनँ। किनकि हामी पनि यतिको वर्ष भइसक्यो, हामीले पनि कति कुरा देखिसक्यो होइन। कोही कोही मान्छेहरूले जीवनकालमा यति राम्रो राम्रो कामहरू गरेको हुन्छ होइन, तर पनि उसको शरीरले जानुभन्दा पहिला यति साह्रो उसले पेन भएर जानुपर्छ क्या उसको शरीरले होइन, तर उसको त्यो शरीरले मात्रै दुःख पाएको हो, तर ऊ पेन उसले नै बेयर गर्यो, that's a fact फेरि होइन। तर उसको आत्मा is so nice होइन, उसको भित्री भावना राम्रो भएको कारणले उसको शरीरले पेन पाए पनि ऊ मरेर गएपछि उसको लागि मान्छेले एकदम राम्रो राम्रो सोच्छ होइन। गुम्बाई गए पनि, मन्दिर गए पनि, प्रार्थना गर्दा पनि जेन्युनली जो जो आउनु भएको छ उहाँहरूले एकदम मनदेखि क्या, not सो मान्छेहरूले के आफ्नो मनदेखि एकदम जेन्युन है, नो देखावटी होइन, अनि उहाँहरूको लागि आत्माको चिर शान्तिको लागि कामना गर्छ क्या होइन।
जस्तै
अनि I think त्यो मान्छे जो जानुभयो त्यो चाहिँ मेरो लागि धर्म हो क्या है। तपाईँ नभएको बेलामा पनि तपाईँलाई एकदमै राम्रो तरिकाले सम्झिने होइन, माया गर्ने, तपाईँको अस्तित्व छैन यो धरतीमा तैपनि तपाईँलाई स्टिल माया गर्ने मान्छेहरू छ क्या, सास लिएर बस्ने मान्छेहरू होइन। अब अगेन त्यही कुरा, अब ठिक उल्टोमा त्यसलाई के एक्सप्लेन गरिराख्ने, त्यसलाई ठिक उल्टो बुझ्दै भइगयो। जहाँ चाहिँ अब जान त गइयो, अब ल अब 2 मिनटको मौन धारण भन्यो, मनमा चाहिँ अरू अरू कुरा खेलेछ, उहाँप्रति रियल श्रद्धाञ्जली आउँदैन होइन। Then अब त्यो व्यक्तिले आफ्नो जीवनकालमा के कसो गर्यो होला भन्ने कुरा मैले एक्सप्लेन गरिराख्नु पर्दैन होइन। सो I think मेरो लागि पाप भने पनि पुण्य भने पनि, भरि ब्रेक लाग्छ र अगाडि पुरा ट्राफिक। सो सिम्पल डेफिनेसन के। सो जस्तो कति ठाउँमा मान्छेहरूले भन्छ दान गर्यो भने धर्म कमाउँछ होइन, दियो भने धर्म कमाउँछ भन्छ होइन। त्यो पनि सही होला कति ठाउँमा, किनभने त्यो पनि त त्यसले पनि त तिमीले कसैको उद्धार गरिराखेको होला नि त त्यो दानले होइन। अब त्यो उद्धार भएछ भने त्यो उद्धार पाउने मान्छेहरूले तपाईँले नै दिएको भने थाहा पाउनु नै पर्दैन क्या, बुझ्यो नि। यहाँ कतै न कतै कसैको भलो भइरहेको छ भने तपाईँकोबाट चाहिँ केही न केही राम्रो पक्ष भइरहेको छ। या सिम्पल जीवनकालमा त अब थाहा सुझु त भइहाल्छ नि, सानोतिनो चिजमा पनि पाप पुण्य खोज्न थाल्यो भने त बर्बादै होला नि त यार। होइन, कहिले कहिले अब एउटा साथीको एउटाले कुरा काट्छ, एउटा एउटा कुरा काट्छ, त्यति छोटो सोच लिएर पनि बस्नु भएन नि त जीवनमा त।
तर त्यसैमा चाहिँ अब मेरो मनको कुरा भनौँ न अब है, मलाई चाहिँ के लाग्छ भने अब बिहा गरेको त्यत्रो वर्ष भइसक्यो होइन, तर अहिलेसम्म चाहिँ मैले तिम्रो बारेमा चाहिँ कसैले नराम्रो कुरा गरेको, के अरे नराम्रो भनेको अहिलेसम्म सुनेको पनि छैन। अनि तिम्रो शत्रु को हो भनेर मैले अहिलेसम्म चिनेको पनि छैन, सायद अब भित्रभित्र हुनसक्छ होइन। गर्दाखेरि चाहिँ अब you are beautiful person हो कि होइन?
धन्यवाद।
अब त्यस्तो त अब आफ्नो श्रीमती भयो बुढी भयो भनेर के अरे कसै कसैलाई अब लाग्नु सक्छ त्यस्तो कुराहरू होइन। अब त्यस्तै खालको तपाईँहरूको पनि अब राम्रो होस् होइन। अब कसैले चाहिँ तपाईँको आफ्नो बुढा अथवा बुढीको अथवा आफ्नो मान्छेहरूको बारेमा त राम्रो भनेको त सुन्न मन लाग्ने कुरा नै हो, हो कि होइन? गर्दा त्यो चाहिँ मेरो आफ्नो कुरा हो। त्यो चाहिँ त्यसो तपाईँहरूको पनि होला धेरैको होइन। यदि तपाईँहरूको त्यस्तो खालको चाहिँ के अरे कहाँ आइपुग्यौँ हामी चाहिँ?
हामी walking.
Oh yes yes, so we are heading to Gatwick, right?
Yes, then Dartford and then Lewisham.
Okay okay ma'am. Wow, अन्डै छ बाटो होइन?
सयचोटि हिँडेको नि, तर अलिअलि अलिकति लिटल बिट कन्फ्युज छ।
त्यो भन्दा नि अनि यो छ नि, यो कर्म भन्ने कुरा छ नि, कर्ममा कति विश्वास गर्छ तिमीले?
Yes,
Do you believe?
yeah, I do believe not एकदमै कम्प्लिटली त गर्दिनँ, तर लेट्स चाहिँ 100मा I think 90 चाहिँ गर्छु होला।
तर हजुरको त्यो कर्म भन्ने कुरा चाहिँ त्यो रियल पनि होला कति केसमा है। तिमीले चाहिँ जस्तो गर्छ त्यस्तो पाउने कुरा हो नि त फल हो कि होइन?
यस, जे रोपे त्यही निक्लियो।
तिमीले चाहिँ तिम्रो जीवनकालमा तिमीले राम्रो गरेछ भने तिमीले अब राम्रो नै बाटो पाउने भन्ने कुराहरू छ। तर त्यो कुरा पनि तिम्रोसँग मेल पनि खाँदैन फेरि है। कतिको चाहिँ कति दुःख दिएर पनि फेरि सुखसँग।
त्यो चाहिँ भौतिक शरीरको कुरा हो क्या। यदि तिमी भित्री आत्माको कुरा गर्ने हो भने त्यो चाहिँ मिल्छ होइन, त्यो कर्म मिल्छ। किनभने जस्तो भनौँ न, कोही मान्छेले एकदम राम्रो काम गर्यो होइन उसको जीवनकालमा, खासमा त अब कर्म फर्केर आउँछ भन्छ नि त। उसले दुःख पायो भने उसले खासको शरीरले त फेरि सुख पाउनु पर्ने हो नि त, तर उसले उसको शरीरले सुख नपाइकन नि जान्छ, दुःखै पाएर जान्छ होइन।
हो, क्यामेरा त मसँग मतिर चार्जर थियो।
तेर्साइदिएको नि त, स्वर सुने भयो नि।
ल हजुर हजुर,
अनि मेरो एक्सप्लेनेसन, शरीरले दुःख पाएरै जान्छ, तर उसलाई सबैले सम्झिँदा के हो, एकदमै राम्रो मान्छेको रूपमा सम्झिन्छ नि त होइन।
हो।
उसको भौतिक शरीरले दुःख पायो, तर हेर्दा उसको आत्माले चाहिँ दुःख पाएको छैन भन्ने बुझ्नुपर्छ क्या।
के यो मान्छे त यो मान्छे त भावनात्मक भयो, ढलेको आँसु रोएको छ त।
किन रुनी नै तिमीले भनेको कुरामा मैले भनेको त्यो कर्म होइन, त्यसरी मिल्यो होइन। तर अब हामीले रियल लाइफमा हेर्दा चाहिँ मान्छेहरूले कसरी जज गर्छ भने, दुःख पाएको शरीरले दुःख पाएको देख्यो भने चाहिँ यदि त्यो मान्छेले पहिला कुनै बेला कसैलाई हानि गरेको थियो, कर्म पहिला त्यस अर्कालाई त्यसो गरेको थियो अरे, अहिले त्यसलाई नि यस्तै भयो भन्छ क्या। तर त्यही क्वेसन यदि कोही मान्छेले राम्रो गरेको थियो र उसको मृत्युकालतिर उसले एकदम दुःख पाएर मृत्यु भएको थियो भने त्यसको जवाब के हो त नि भन्ने हो होइन।
Hello boss,
Hello, good morning.
good morning, good morning. त्यही त, त्यस्तो गर्दै अब रमाइलो गर्दै पुग्यो दाइ भाउजूको घर। अनि त्यहाँबाट के भयो अरे मुनु?
अब के भयो भने नि, अब सम्पत्ति गयो नि, उड्यो नि। अब तिज खान गएको, रमाइलो भएर फिर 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 गर्दै पुग्यो, खायो तिन थाप्रो होइन, भेराइटी भेराइटी, रातभरि गफ गऱ्यो। बिहान उठ्दा त छैन गाडी। हरिप्रसाद त बिहान उठेर खै Walking गर्ने के गर्न भनेर बाहिर किनिसक्यो, एकैचोटि आएर त बुढी गाडी छैन गाडी छैन भन्छ।
Oh my God.
अनि के भन्छ भनेको त छैन के भन्छ। बाहिर गएर हेरेको त गाडी त जहाँ पार्क हुन पनि त्यहाँ त अर्कै गाडी पार्क गरिराखेको। के गर्नु अब, सरको गाडी चैट चोरेर भागिदियो।
Oh my God.
अनि त्यसपछि त के गर्ने गर्ने भयो। अनि पुलिसलाई विकेन्ड थियो नि त त्यति बेला, अनि त्यसपछि त्यही भएर अनि इन्स्टेड अफ कलिङ अनलाइनमा रिपोर्ट गर्नुपर्ने रहेछ।
ए अँ त है, अँ
अनि रेफरेन्स नम्बरहरू के के पायो। अनि त्यसपछि त अब वेट एन्ड वाच भइगयो है, फिल्म जस्तो। अनि कुरेर बस्यो बिचरा, भत्ताकेटा पुरानो आयो है यति टाढा। अनि त्यसपछि त इन्सुरेन्समा खबर गरेको अरे इमिडिएटली त्यसपछि होइन, अनि पुलिस रिपोर्ट दिएर। अनि त्यसपछि त he knows what happen, के के भयो कुनि त अब सरको गाडी
त्यही त, ग्रह दशा लागेको रहेछ सानोतिनो। एनिवे,
चोरिदियो नि, चोरी चाहिँ सकियो।
ओके,
होसियार,
होसियार, ओके।
अहिले त छैन गाडी।
2 हप्तापछि बल्ल पुलिसबाट चाहिँ खबर आयो, गाडी एकदम भत्किएको रहेछ अरे। गर्दाखेरि चाहिँ अब हेरेर पनि त्यति के अरे मतलब छैन भन्ने जस्तो कुरा भयो। अनि त्यसपछि अब त्यही हो, अब इन्सुरेन्सलाई कुर्ने त हो होइन, कुरेको झन्डै उनीहरूले चाहिँ पछि बल्ल झन्डै त्यस्तै 3 हप्ता जस्तोमा बल्ल खबर गर्यो। गर्दाखेरि गाडीको भ्यालुएसनको साथमा इन्सुरेन्स भन्ने कुरा त्यही त हो। उनीहरूले आखिरीमा चाहिँ त्यो मेरो चाहिँ जति फाइनेन्स बाँकी छ त्यति मात्रै तिर्ने के अरे कुरा भयो। अनि त्यही अनुसार त्यो मेरो बाँकी रहेको फाइनेन्स उसले चाहिँ तिर्दियो, त्यत्तिकैमा सकियो। गर्दाखेरि अलिकति घाटा भयो, एट the same time अलिकति खुसी पनि लाग्यो, किनभने यो त गाडी नपाएको भए त म त जिरो हुन्थेँ फेरि। अनि यसबाट लेसन लर्न चाहिँ यो किलेस गाडी यो सेल्फ स्टार्ट हुन्छ नि, चोर्नको लागि चाहिँ अलिक सजिलो हुने जस्तो देखियो। किनभने मैले त्यो गाडी हराएपछि मात्रै थाहा हुने कुरा त हो। के अरे युट्युबतिर हेर्ने बेलामा चाहिँ कस्तो मजाले चोर्ने रहेछ यिनीहरूले चाहिँ साइडबाट होइन। एनिवे त्यस्तै भयो। गर्दाखेरि चाहिँ अब इन फ्युचर अहिले मेरो गाडी किन्ने विचार त छैन, किनिहाल्यो भने चाहिँ लाइकली यो किलेस गाडी चाहिँ मैले किन्दिनँ होला। अब हेरौँ के हुन्छ। अनि अर्को चाहिँ त्यसमा मैले जानेको चाहिँ, मैले अनुभव गरेको चाहिँ अबदेखि मैले चाहिँ अब मेरो अर्को नयाँ गाडी किन्यो भने चाहिँ मैले चाहिँ यो स्टियरिङ लक चाहिँ मैले किन्ने विचार गरेँ। त्यसले पनि अलिकति हेल्प होला जस्तो लाग्यो। त्यही हो हजुर हो, के अरे यो चाहिँ मेरो आफ्नो मलाई भएको यो रियल इन्सिडेन्ट हो, ताकि यसबाट तपाईँहरूलाई पनि अलिकति अवेर होस् भन्ने हेतुले चाहिँ यो भिडियो हालेको हो। गर्दाखेरि चाहिँ जे हो नि भइहाल्यो, त्यसबाट केही लेसनहरू लर्न गरेँ मैले होइन भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहेँ। तपाईँहरू सबैको दिन एकदम शुभ रहोस्। Bye bye.